कार्यक्रमका सभापति तथा नवनिर्वाचित यस सरुवामारानी गाउँपालिकाका सभापति हाम्रो लक्ष्मण सर, यहाँ उपस्थित हुनुभएको हाम्रो जिल्ला सभापतिज्यू, पूर्व जिल्ला सभापतिज्यूहरू, उपसभापति, सचिवज्यूहरू, पूर्व उपसभापति, पूर्व सचिव लगायत हाम्रो महिला नेत्री धनलक्ष्मीजी, हाम्रो बेली देवीजी लगायत यहाँ थुप्रै हाम्रो प्रमोदजी, शोभारामजी लगायत यहाँ थुप्रै हाम्रो भीमजी हुनुहुन्छ। हाम्रो कोषाध्यक्ष पनि जानुभयो भर्खरै। र अरू मैले यहाँ जे जतिलाई सम्झेँ सबै जिल्ला कार्य समितिका सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, नेवी सङ्घको अध्यक्ष तथा जिल्ला सदस्य हाम्रो एनपीजी, शिक्षक सङ्घको अध्यक्ष हाम्रो अधिकारी म्याडम पनि देखेको छु र सबैलाई तरुण दल, नेवी सङ्घ सबै जे जुन तब्कामा हुनुपर्छ सबै नेतागणहरू, दलित सङ्घको अध्यक्ष र महाधिवेशन प्रतिनिधि गोपालजी पनि हुनुहुन्छ। सबैलाई मेरो फेरि जय नेपाल छ। कसैको नाम बिर्सेको भए फेरि पनि जय नेपाल म दोहोऱ्याएर चाहिँ सबैलाई अर्पण गर्न चाहन्छु। सर्वप्रथम त वास्तवमा भर्खरै दसैँ सकिएको छ र यहाँहरूले यो कार्यक्रम गरेर वास्तवमा मलाई पटक पटक यसलाई चाहिँ ताकेता गर्नुभयो, आमन्त्रण गर्नुभयो र म अलिअलि स्वास्थ्य अझै ठिक नभइकन पनि म यो कार्यक्रममा उपस्थित भएको छु। र मैले भन्न बिर्सेँ हाम्रो अस्कर अली हम्बुजी र यस गाउँपालिकाका पहिलेको सभापति जैनुल मियाजी, सबैलाई फेरि पनि तपाईँहरूलाई पनि जय नेपाल छ। म सम्झिँदै जाँदाखेरि नाम पनि लिनेछु। र सर्वप्रथम अहिले भर्खरै गएको दसैँको असाध्यै ठुलो महत्त्व छ। दसैँले हामीलाई समग्र नेपालमा धेरै धर्म मान्ने साथीहरू बस्नुहुन्छ र दसैँ चाहिँ धेरै जसो हिन्दू धर्म मान्नेहरूले मान्नुहुन्छ, अरू धर्म मान्नेहरूले पनि मान्नुहुन्छ। र सारा यो दसैँको बेलामा म क्रिया बसेको थिएँ मेरो ठुली आमाको, र मैले त्यति बेला अलिकति धर्मका किताबहरू पढ्ने मौका पनि पाएँ, हेर्ने मौका पनि पाएँ। निचोड भन्दाखेरि यो अष्टदशै पुराणेषु, अब हाम्रो अष्टदश 18वटा पुराणको व्यासले दुईटा वचन दिनुभएको रहेछ, त्यो जम्मा दुईटा वचन छन्। परोपकार पुण्याय पापाय प्रपीडनम। यदि पुण्य प्राप्त गर्नु छ भने परोपकार गर्नुहोस्, अरूको सेवा गर्नुहोस्, देशको सेवा गर्नुहोस्, परिवारको सेवा गर्नुहोस्, राज्यको राष्ट्रको सेवा गर्नुहोस्, गरिब दुखी सबैको सेवा भलो गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई पुण्य मिल्छ। होइन तपाईँले पाप गर्ने हो भने अर्कालाई पीडा दिनुहोस्, परपीडाय नमः भन्छ, अरूलाई, पर मान्छेलाई, अर्को व्यक्तिहरूलाई, अर्को राज्यलाई, राष्ट्रलाई पीडा दिनुहोस्, अर्को दलको मान्छेलाई सिफारिस नदिनुहोस्, तपाईँलाई पाप लाग्छ। हामीले देखेका छौँ स्वर्गद्वारी नगरपालिकामा जसरी यहाँ सोलर पम्पहरू चाहिँ हामीले पहिला लिएर आयौँ, त्यही किसिमले स्वर्गद्वारी नगरपालिकामा पनि हामीले ल्याएका थियौँ। तर त्यहाँको नगर प्रमुखले सिफारिस पनि दिनु भएन। करिब 3 करोडका सोलर त्यहाँको साथीहरूले राख्न पाउनु भएन। र पछि त यहाँसम्म भयो कि जिल्ला नेकपाको जिल्ला, त्यति बेला एउटै पार्टी हुनुहुन्थ्यो उहाँहरू, नेकपाको जिल्ला कमिटीले नै निर्णय गरेर केन्द्रमा उहाँहरूको शासन भएको बेलामा डाक्टरको मार्फत आएका सोलरहरू चाहिँ जिल्लामा नदिनु भनेर त्यो अफिसलाई दबाब दिनुभयो। र पछि हाम्रो मुकुन्द सरको बारम्बारको ताकेता गर्दाखेरि पनि हामीले यहाँ पछि थप सोलर ल्याउन सकेनौँ, किनभने उनीहरूको सत्ता थियो, उनीहरूले परपीडन, अर्कालाई पाप गर्नलाई अर्कालाई चाहिँ पीडा दिन थाल्छन्। छिमेकको किसानले, छिमेकको एउटा साथीले, एउटा साथीभाइले, नेपालीले एउटा पम्प राख्न नसकेर सिँचाइ गर्न पाएन, उहाँहरूलाई त्यो खुसी लाग्यो। त्यो वास्तवमा मैले जर्मनीमा पनि एउटा जर्मनी शब्द मानेको छ, साडेन फ्रोइड भन्छ, त्यो अङ्ग्रेजीमा पनि छैन, नेपालीमा पनि छैन, त्यही संस्कृतमा मात्रै रहेछ। अर्कालाई दुःख दिएर, अर्कालाई पीडा दिएर खुसी हुने मान्छेहरू, त्यस्ता मान्छेलाई साडेन फ्रोइड भन्छ जर्मन भाषामा, र संस्कृतमा पनि रहेछ त्यो। कोही मान्छेहरूलाई अर्कालाई पीडा दिँदाखेरि खुसी हुने, त्यो भनेको कम्युनिस्ट चरित्र हो। वास्तवमा कम्युनिस्ट चरित्रमा अर्कालाई दुःख दिएर, अर्कालाई पीडा दिएपछि उहाँहरूलाई खुसी हुँदो रहेछ, उहाँलाई सुख मिल्दो रहेछ।
र त्यही कारणले उहाँहरूले कहिले सिफारिस पनि दिनुहुन्न, कहिले चाहिँ आउने लागेको बजेट पनि रोक्नुहुन्छ। तर मैले कहिलेकाहीँ फेसबुकमा देख्छु, हामी कतिपटक मन्त्रालय धाएर के के गरेर योजना राख्यो, फेसबुकमा त फलाना नेताले चाहिँ योजना राख्नु भनेर उहाँहरूले चाहिँ पोस्ट गर्नुभएको छ। तर खैर केही छैन, सुख पाउने जनताले नै हो। यहाँ पारी हाम्रो झिलिबाङको पुलको लागि कति गर्यौँ हामीले, पुल आयो र मैले फेसबुकमा देखेँ अर्कै नेताले यो पुल चाहिँ फलाना नेताले बनाउनु भयो भनेर चाहिँ फेसबुकमा राखेछ। तर हामीले केही भनेनौँ। आखिरी हाम्रो मुख्य उद्देश्य के हो भने जनतालाई सुख होस्, जनताको भलो होस् र त्यो पुल बनोस्। र वास्तवमा आज यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, सबै कसैका नातिनीहरू, कसैका छोराछोरीहरू। हामीले राजनीति गर्दाखेरि, राजनीतिमा पार्टी छान्दाखेरि, निर्वाचनमा उम्मेदवार छान्दाखेरि तपाईँले आफ्नो नातिनीको, आफ्नो छोरीको, आफ्नो छोराको, आफ्नो छोरीको मुख हेर्नुहोला। के तपाईँले छानेको, तपाईँले चुनेको नेताले, तपाईँले चुनेको पार्टीले के तपाईँको छोरी, तपाईँको नातिनी, तपाईँको नाति, तपाईँको छोरो यही देशमा पसिना कमाएर खान सक्ने हुन्छ कि हुँदैन? हामीले अघि नै भनिहाल्यौँ, यदि अर्कालाई दुःख दिने हो भने पाप गर्नुहोस्। यदि तपाईँले आफ्नो नातिनी, आफ्नो नाति यही देशमा बसेको स्वावलम्बी भएर स्वाभिमानी रोजगारी अथवा स्वरोजगारी पाएर बुढा बाबुआमालाई पाल्न सक्ने भएर यही देशमा बस्न सक्ने माहौल यदि बनाउन सक्ने पार्टी र नेता छ भने त्यसलाई भोट हाल्नुभयो भने तपाईँलाई धर्म भयो। तर तपाईँले सधैँभरि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो अरू विभिन्न कारणले नबुझेर बाहेक बुझी बुझी गलत नेता र गलत पार्टी छान्नुभयो र त्यो गलत नेता र गलत पार्टीले देशमा विकास गरेन र तपाईँको नातिनी, तपाईँको नाति, छोरा त परै नजिकै भयो, अझ त्यति परको सोचौँ, यदि विदेशमा गएर मरेर पनि लास 2 महिना पनि आउन सकेन भने त्यो पाप तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। किनभने गैरी खेतमा गएर कागती रोपेर बासमती धान फल्दैन। नेता छान्ने, पार्टी छान्ने जिम्मेवारी जनताको, तपाईँहरूको हातमा छ। हामीले गैरी खेतमा लगेर कागती रोप्ने अनि बासमती धान फलेन भनेर टाउकामा चाहिँ हात राखेर बसेर काम छैन। त्यस कारणले तपाईँले त्यही किसिमको गैरी खेतमा बासमती धान रोप्नुपर्छ, अनि बल्ल चाहिँ बासमती धान फलेन भनेर चिन्ता गर्नुपर्छ। त्यसैले गलत नेता, गलत पार्टी छान्छौँ हामी आफैले। नेता र पार्टी आफै छानिँदैनन्, जनताले भोट हालेर छान्छन्। र हामीले देखेका छौँ आज हामीले कति दुःख गरेर, मैले सधैँभरि भन्ने गरेको थिएँ, हाम्रो पार्टी काङ्ग्रेसले सरकारमा आउँदाखेरि हामीले यो भालुबाङ भीमगिठीको बाटो गरायौँ, प्युठानलाई केन्द्रबिन्दु राखौँ, गली मुस्ताङ, बागलुङ, पर्वत, स्याङ्जाका शुद्ध मान्छे, गुल्मीका मान्छे नेपालगञ्ज जाने भने यही बाटो भएर जाउन् भनेर बाटो राखियो। तर एउटा कम्पनी कालो सूचीमा परेको थियो, त्यो कालो सूचीमा परेको कम्पनीलाई चिठी लेख्न सकेन नेकपाको सरकारले। मैले नाम लिँदैन व्यक्तिको, मैले आलोचना गर्दिनँ, तर एमालेका ठुलै ओहदामा भएका व्यक्तिलाई मैले फोन गरेँ, लौ न हो, त्यो 3-3 अरब राखेको बाटो एउटा कम्पनीलाई कालो सूचीमा नराखेर अहिले फेरि खारेज हुँदैछ, लौ न त्यति गर्नु होइन, त्यो झमला ठुलो रहेछ भन्नुभयो। त्यही झमला भएर मैले तपाईँलाई अनुरोध गरेको, तपाईँ सत्तामा आउनुहुन्छ, म अहिले प्रतिपक्षमा छु। अनि अहिले त्यो बाटो फेरि रिटेन्डर गर्ने र अहिले फेरि भारतको सहयोगमा थियो, बम्बईमा फाइल गएछ, अब कति लाग्ने हो, आजसम्म बाटो आधा खनिन सक्थ्यो। त्यो भनेको धर्म हो कि होइन? बाटो बन्ने भनेको किन भए पनि कसैले बाटोमा चाहिँ होटल राखेर भात बेचेर भए पनि जिन्दगी काट्थ्यो, कसैले मुला र टमाटर बेचेर भए पनि चाहिँ जिन्दगी काट्न सक्थ्यो। त्यो अवसर दिलाउने भनेको नेता हो, पार्टी हो। तर त्यो नेता र पार्टी छान्ने को हो भन्दा जनता हो। त्यही भएर मैले भन्छु, गैरी खेतमा कागती रोपेपछि बासमतीको धान चाहिँ फल्दैन। मैले धेरै उदाहरण लिन्न, हाम्रो दुईटा गाउँपालिका अध्यक्ष दुवैजना सभापति उठ्नु भएको छ, भर्सक हामी मिलाउने प्रयासमा छौँ।
दुईटै एउटाकोमा चाहिँ जानुस्, घरविहीनलाई उहाँले चाहिँ घर बनाइदिनु भएको छ, 25-40वटा घर बनाइदिनु भएको छ शिवजीले नौबहिनीमा। उहाँको उद्देश्य छ त्यो गाउँपालिकामा घर नभएका मान्छे कोही पनि नहुन् र बनाउनु भयो। विपक्षीहरूलाई चाहिँ त्यहाँ तडपिन पर्यो, विरोध गर्ने प्रयास पनि गरे, हाम्रै पार्टीभित्र फाटो ल्याउने पनि प्रयास गरे, तर त्यो काम सफल पारेर उहाँले छोड्नुभयो। विष्णुगिरीले के गर्नुभयो? आग लागि हुन्थ्यो खरका छाना, करिब करिब 1700-1800 घरका मान्छे त्यो गाउँपालिका घरमा सबैकोमा रातो टिन छ, कोही पनि खरको छाना भएको मान्छे छैन त्यहाँ। त्यही हो काङ्ग्रेसले गर्ने, काङ्ग्रेसले गर्ने त्यही हो। जनतालाई विकास भनेको एकैछिनमा राति सपनामा सुत्दा हेलिकप्टर उडिन्छ, जाग्दाखेरि त चिसै कम्बलमा हुन्छ। विकास त्यसरी सपना जस्तो हुन्न, तर विकासलाई थोरै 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 गर्दै जनतालाई सेवा गर्ने, जनतालाई सुख दिने भनेको विकास हो। त्यसरी हामीले चाहिँ विकास गरेर अगाडि बढ्नुपर्छ र विकास गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। र हामीले देखेका छौँ अहिले कम्युनिस्टले कस्ता कस्ता गफ लाउँछन् हेर्नुहोस्। म त गणित पढेको 10 कक्षामा, मलाई गर्व छ, म 10 कक्षा पढ्दाखेरि गणितमा मलाई नाम चिन्थे मान्छेले, बिजुलीमा पढ्थेँ मैले। बागदुला जाँदाखेरि हाम्रो सर मर्नुभयो, बागदुलाको हेड सर क्यान्सर भएर बित्नुभयो। उहाँले मलाई बोलाएर भन्नुभयो, यस्ता केटा बाबु पढाउन मजा आउँछ, हाम्रा यिनी केटा त पढ्दै पढ्दैनन् भनेर भन्नुहुन्थ्यो। त्यो गणितको हिसाब गर्दाखेरि मैले एमालेको चुनावी घोषणापत्र हेरेँ। उहाँहरूले के भन्नुभयो, नेपालीको आम्दानी प्रत्येक वर्ष एउटाको $1000 छ, एमाले नेकपाको सरकार आयो भने $5000 गराउँछौँ भनेर भन्नुभयो। अनि मैले यसो हिसाब गरेँ, $1000लाई $5000 गराउन के के गर्नुपर्छ भन्दाखेरि त संसारमा अहिलेसम्म कुनै देशले 5 वर्षमा $1000लाई $5000 गर्नु सकेका छैन। यहाँ अहिले भर्खरै कृषि विकास ब्याङ्कमा काम गर्ने म्याडमसित पनि भेट भयो, उहाँलाई सोधे हुन्छ कति प्रतिशत ब्याज राख्यो भनेपछि $1000को $5000 5 वर्षमा हुन्छ। त्यसरी आर्थिक प्रगति कहिले पनि नेपालले त्यति सजिलै हासिल गर्न सक्दैन। त्यस्ता बकमफुसे नारा दिएर सोझा सादा जनतालाई गैरी खेतमा कागती रोपेर बासमतीको धान फल्छ भन्ने कम्युनिस्टहरूले, तर हामी पताउँछौँ के गर्ने। त्यसैले फेरि पनि यदि यो देशलाई विकास गर्ने हो, मैले फेरि यहाँ सबै हुनुहुन्छ अभिभावक, हजुरबा, बाउ बाउ आमा हुनेवालाहरूलाई फेरि पनि मैले चुनौती दिन्छु, तपाईँले आज फेरि पनि पार्टी र चुनावमा गाउँपालिका अध्यक्षदेखि वडा अध्यक्षदेखि जिल्लाको सांसदसम्म छान्ने बेलामा हेर्नुहोला, यो पार्टीको मान्छेले यो नेता भयो भने मेरो घरमा नजिक बाटो बन्छ, खानेपानी आउँछ, मेरी नातिनी कम्तीमा पनि यही देशमा बसेर स्वाभिमान भएर जागिर गर्न सक्छ भन्ने अहिले तपाईँले दिमागमा सोचेर भोट हाल्नुपर्ने हुन्छ। अब स्थानीय चुनाव आउँदैछ, मैले देखेको छु गोजीमा कबाब, भैँसीको कबाब र रक्सी राखेर भोट हाल्नुभन्दा अगाडि मान्छेलाई दिएर भोट हालेर चुनाव जितेका छन्। अब कम्युनिस्टले त सिद्धान्त पढाएर जित्नु पर्ने, अब पढाउन त जान्नु छैन, त्यस्तो गरेर पनि सोझा साझा जनतालाई चाहिँ भोट हालेर चुनाव जितेका छन्। त्यो 500 रुपियाँ त्यो एक ट्वाक रक्सीले तपाईँले आफ्नो सन्तानकोमा विष सर्दै हुनुहुन्छ। त्यो मान्छेले भोलि के भन्छ, फलानु गाउँमा त पैसा दिए हुन्छ, धेरै प्रचार गर्न जाँदैन, विकास गर्न पनि जानु पर्दैन भन्छ। त्यसै भएर नेता छान्ने, पार्टी छान्ने जनतै हो, र कस्तो पार्टी छान्ने भने पनि जनतै हो। हामीले देख्यौँ कम्युनिस्टका 3.5 वर्ष पानी जहाज पनि आएन, हाम्रो यहाँबाट चाहिँ यो माडी खोलोलाई चाहिँ के विद्युत निकालेर चकचकेसम्म जहाज चढ्ने पनि त्यो पनि आएन, चाल्नेटारको विमानस्थल पनि खै अहिलेसम्म भएन। के के सपना थिए त्यति बेला, बटाडा त छाती पनि नापिएका थिए धेरैका, कतिजना सेना पुलिस भए। त्यसै यस्ता यस्ता झुठा नारा लाउने भने कम्युनिस्ट मात्रै हुन्छ। त्यसैले हामीले चाहेको विकास कस्तो हो त? मैले भने विकास भनेको एक दिनमा एक रातमा विकास हुँदैन, त्यो नपताउनु होला। मकै पाक्न पनि 6 महिना चाहिन्छ, तर राम्ररी मल हालेर राम्रो बिउ ल्याएर गोडमेल गरेर छर्न पर्छ। 6 महिनापछि त्यसै मकै पाक्दैन। त्यस कारणले यो विकास गर्ने भन्ने कुरा तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले त्यही किसिमको नेतृत्व छान्नुपर्छ।
त्यही किसिमको पार्टी छान्नुपर्छ र त्यही किसिमले लगाव गर्यो भने बल्ल चाहिँ हाम्रो विकास हुन सक्छ। मैले धेरै लामो कुरा अब ढिलो पनि भएको छ र मलाई बोलाउनु भयो र यो जुन हाम्रो यो चियापान स्वागत अगुवा कार्यकर्ता भेटघाटको जुन यो आयोजना गरियो, विशेष गरी हाम्रो लक्ष्मण सर र उहाँको टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुकुन्द सरले पनि मलाई पटक पटक फोन गर्नुभयो, मलाई चाहिँ नेत्रजीले पनि फोन गर्नुभयो, बासुजीले पनि फोन गर्नुभयो, हाम्रो भीम मरासीले पनि फोन गर्नुभयो र अरू साथीहरूले पनि पटक पटक फोन गरेर ल तपाईँ जसरी नै आउनुपर्छ भन्नुभयो र आएर र धेरै साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। धेरै भन्छ मान्छे प्रवेश गरेर के पाएँ भन्ने होइन, व्यक्ति तपाईँले नपाउन सक्नुहुन्छ केही पनि नै, तर तपाईँ हिँड्ने बाटोमा एक्सिडेन्ट नहोस्, तपाईँ हिँड्ने बाटो राम्रो होस्, तपाईँले पिउने पानी शुद्ध होस्, तपाईँको छोरी तपाईँको छोराले पढ्ने स्कुलमा राम्रो पढाइ होस्। आज धेरै गाउँमा जानुहोस्, हामीले चाहिँ विराटनगरमा एउटा सरकारी स्कुल छ, भीम पराजुली भन्ने त्यहाँको हाम्रो मेयर हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट जितेको। उहाँले यस्तो गरिदिनु भयो, त्यहाँ हरेक स्कुलमा अङ्ग्रेजी, गणित र विज्ञानको 3टा थप शिक्षक नगरपालिकाले राखिदियो। अहिले त्यहाँका बोर्डिङ स्कुल सुके, त्यो सरकारी स्कुलमा भर्ना लिन लाइन लाग्नुपर्छ, इन्ट्रान्स इक्जाम दिनुपर्छ, त्यस्तो राम्रो भइसक्यो। अब अभिभावकले धेरै पैसा खर्च गर्नु पर्दैन। त्यस कारणले सरुमारानी गाउँपालिका भोलि हामीले जित्यो भने अब जित्ने यही मध्येका साथीहरू हुन्छ, उहाँहरूले पनि त्यही चिज अपनाउनु पर्छ कि यहाँका सरकारी स्कुलमा पनि राम्रा शिक्षकहरू थपिएर हाम्रा छोराछोरीले राम्रोसँग पढ्यो भने भविष्य तिनको उज्यालो हुन्छ। आज जापान र कोरिया किन त्यस्तो विकसित भयो भन्दा त्यो देशमा कुनै कोइला खाने पनि छैन, सुन खाने पनि छैन, जलविद्युत पनि छैन, केही पनि छैन, तर त्यो देशमा पढे लेखेका हातमा सिप भएका मान्छेहरू छन्। र भारतमा सयकडा 14% युवामा सिप छ, नेपालमा सयकडा 3% युवामा सिप छ भने कोरियामा सयकडा 92% युवामा हातमा सिप छ, त्यसरी गरेर खान सक्छन्। त्यही कारणले शिक्षा र स्वास्थ्यमा हामीले बढी ध्यान दिनुपर्छ। नेपाली काङ्ग्रेसले सबै अकालमा कोही पनि मर्न नपरोस् र सबैका छोराछोरीले मैले राम्ररी पढ्न भएको भए म पनि मुख्य सचिव हुन्थेँ, म पनि डाक्टर हुन्थेँ, म पनि इन्जिनियर हुन्थेँ, तर मेरो गाउँको स्कुलमा सरले चाहिँ जाँड पिएर आएर मलाई पढाउनु भएन भनेर उसको भोलि 36 वर्षको हुँदा उसले त्यस्तो भन्न नपरोस्। त्यसैले त्यो गर्ने काम कसको भने नेताको। नेता भनेको पैसा कमाउनु हुने होइन, नेता भनेको 24 घन्टा खटिएको हुन्छ। मुकुन्द सरलाई सोधे पनि हुन्छ या अरू साथीहरूलाई, 24 घन्टा खटिनु पर्ने हुन्छ, 24 घन्टा जनताको कुरा सुन्नुपर्ने हुन्छ। त्यसैले नेतागिरी गर्नु भनेको समाजसेवा हो, राम्रो नेतागिरी गर्नु। त्यस कारणले समाजसेवा गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्नुहोस्, राम्रो सङ्गठन बनाउनुहोस्, राम्रो पार्टी छान्नुहोस् र काम नगर्ने नेताहरूलाई घचघचाउनुहोस्। किनभने नेता हुन काम गर्छु भनेरै मान्छे नेता भएको हुन्छ र जुनसुकै हाम्रो पार्टीका साथीहरूले पनि काम गर्दैनन् भने घचघचाउनुहोस् र त्यही हिसाबले मात्रै समाजको विकास हुन्छ। र समाजको विकास कहाँबाट हुन्छ? घरको भान्साबाट आमाले राम्रो खाना, राम्रो सफा खाना, सफा पानी बच्चालाई दिनुभयो, बाउले पनि राम्रो खाना, राम्रो नाना, राम्रो चाचा, राम्रो पुस्तक घर ल्याइदिनु भयो, अनि सरले स्कुलमा राम्ररी पढाइदिनु भयो, अनि हाम्रो हेल्थ असिस्टेन्टले अस्पतालमा राम्ररी भिटामिन दिनुभयो, औषधि दिनुभयो भने विकासको सुरुवात त्यहाँबाट हुन्छ। त्यो गर्नलाई स्थानीय जनप्रतिनिधिहरू राम्रो छान्नुपर्छ र उहाँहरूले त्यो विकासको सुरुवात त्यहाँबाट गर्नुपर्छ। र अहिले रात परिसक्यो, हामीसँग प्युठानलाई कसरी विकास गर्ने भन्ने हामीसँग खाका स्पष्ट छ। हामीले प्युठानका 2,50,000 जनता हुनुहुन्छ यहाँ, त्यसको झन्डै झन्डै 60-65 हजार त युवा हुनुहुन्छ जसले रोजगारी गरेर कमाएर परिवार पालेर गर्नुपर्ने उत्तरदायित्व लिनुपर्ने युवा युवतीहरू यो हाम्रो जिल्लामा हुनुहुन्छ। तिनीहरूलाई ध्यानमा दिएर नेपाली काङ्ग्रेसले आगामी दिनमा नीति बनाएर जानुपर्छ। र एउटा कुरा अन्तिममा, हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भएको छ। हाम्रो जिल्लामा वडा र पालिकामा एकदम राम्रो सर्वसहमत, धेरै एक दुई ठाउँ बाहेक सर्वसहमत नेतृत्व छानिएको छ। सबैलाई फेरि पनि बधाई छ। र हामी प्रयास जिल्लामा पनि हामी सहमति नै गरेर जाने प्रयास एकदम प्रयास गर्छौँ। समय पनि छ, म पनि लागेको छु, साथीहरू पनि लाग्नु भएको छ। यदि इनकेस प्रयास विफल भयो भने अब लोकतान्त्रिक प्रक्रिया हो, उम्मेद्वार प्रतिस्पर्धा हुन्छ, तिक्तता टाँस्नु लोकतन्त्रमा अब दुईजना उठेपछि जित्ने एउटाले मात्रै हो, 50-50 गरेर बाँड्न मिल्दैन। त्यस कारणले भरसक हामी सहमतिमै बनाउँछौँ, त्यसको लागि लागिरहेका छौँ। तर सहमति हुन सकेन भने पनि लोकतान्त्रिक एक आपसमा चाहिँ गला जोडाएर लोकतान्त्रिक स्वच्छ प्रतिस्पर्धाले हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर सहमतिको लागि सबैले दबाब दिनुभयो भने सहमति पनि कुनै असम्भव भन्ने चिज होइन भन्दै फेरि पनि आइरहेको तिहारमा सबैले राम्रोसँग मनाउनु होला र सबै दिदीबहिनीहरूले कम्तीमा पनि सबै पुरुषहरूलाई तिहारमा यो मादक पदार्थ सेवन गर्ने कामबाट सबैलाई हटाउनु होला। अहिले नेपालको सबभन्दा ठुलो रोग भनेको पुरुषहरूले धेरै मादक पदार्थ सेवन गरेर घर बिग्रिने, महिलाहरूले दुःख पाउने, बच्चाहरूले दुःख पाउने भएको छ। यसलाई चाहिँ सबै साथीहरूले चाहिँ यसलाई पनि कन्ट्रोल गर्नुहोला भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको आगामी पर्वहरू अब हिन्दू धर्मले मान्ने, मुस्लिम धर्म मान्ने र अरू धर्मले मान्ने साथीहरूको पनि आगामी पर्वहरू सबै सुख रहन्, सबैलाई सुख होस्, सबैको जय होस्। जय नेपाल,